ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम उन्हें परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, गर्भस्थ शिशुसहित सम्पूर्ण श्रोतावर्गहरूमा हार्दिक अभिवादन। श्रीमद् भागवत महापुराण चतुर्मास अन्तर्गत अभ्यासात्मक प्रवचन अनुष्ठानको आज 37 दिन भइसकेको छ र हामीले प्रसङ्ग सुनिरहेका थियौँ कि पूर्व प्रसङ्गमा हिरण्यकशिपुले कसरी आफ्नो छोरासँग द्वेष गर्यो त। आफ्नो छोरा त सबैको लागि प्यारो हुन्छ, छोराछोरी सबैका लागि प्यारा हुन्छन्, छोरासँग कसरी द्वेष गर्यो त हिरण्यकशिपुले भन्ने विषयलाई युधिष्ठिर महाराजजीले नारदलाई सोध्नु भएको थियो। त्यही कथा महाराज परीक्षितलाई सुखदेवजी महाराजजीले सुनाइराख्नु भएको छ र त्यही कथालाई सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिहरूलाई बताइराख्नु भएको छ। त्यही कथालाई हामी यहाँ सुन्दैछौँ। र नारदजीले युधिष्ठिरलाई भन्नुभयो, हे युधिष्ठिर, जब वराह भगवानले वराह अवतार धारण गरेर उसको भाइ हिरण्याक्षलाई मारिसकेपछि आफ्नो भाइ मरेको प्रतिशोध लिनको लागि आफ्नो भाइ मरो अरे भगवानद्वारा अथवा इन्द्रको बिन्ती विस्तारद्वारा इन्द्रले भगवानद्वारा आफ्ना मेरा भाइलाई मरायो भन्ने विषय सुनिसकेपछि बडा रोषले, क्रोधले, अत्यन्त शोकले सन्तप्त भयो, क्रोधले पनि युक्त भयो, क्रोध पनि शोक पनि दोनों बराबर भयो। त्यसपछि एकदम राता राता आँखा भए, ओठ बरबराउन थाल्यो, आँखामा के पनि देख्न थालेन। त्यसपछि अनि जसले पनि ती इन्द्र इत्यादिहरूले मेरो भाइलाई भगवानद्वारा अथवा विष्णुद्वारा मार्न लगाएका थिए कि ती इन्द्रहरू बडा दुष्ट हुन् भनेर इन्द्रहरूलाई गाली गर्न थाल्यो कि इन्द्रहरू बडा दुष्ट हुन्। हुन त भगवानले कसैसँग कुनै पनि प्रकारको पक्षपात गर्नुहुन्न। त्यत्रो दैत्यको राजा हिरण्यकशिपुलाई पनि थाहा छ कि भगवानको स्वभाव कस्तो। भगवानले दैत्य अथवा देवता दुवैमा समान भावना राख्नुहुन्छ। तर पनि इन्द्रहरू जो छन् भगवानसँग दौडधुप गर्दा गर्दै, अनुनय विनय गर्दा गर्दै गर्दा गर्दै गएर भगवानलाई मनाइकन छोडे र भगवान ती विष्णुलाई त मैले शुद्ध निष्पक्ष भनेर ठान्थेँ, ती विष्णु पनि आखिरमा गएर आफ्नो मायाद्वारा वराह रूप धारण गरेर आफ्नो स्वभावबाट च्युत भए, मायाको आश्रय लिएर आफ्नो स्वभावबाट च्युत भए। जसलाई मैले देवता दानव दुवैमा समान भावना राख्ने भनेर भगवान भन्थे, ती विष्णु त माया पो रहेछन् अथवा मायाको आश्रय लिएर पो यस्तो लीला गर्दा रहेछन् भनेर भगवान विष्णुसँग एक प्रकारको प्रतिशोध भावना राख्नुभयो। अनि उसले विचार गर्यो कि अब म यही शूलबाट त्यसको टाउको काटिदिन्छु। कसको? भगवान विष्णुको, जसले हिरण्यकशिपुको भाषा हुँदैछ, र उसको खुनको धाराद्वारा नै मैले मेरो भाइको तर्पण गर्नेछु। के को द्वारा? टाउको काटेको खुनको द्वारा नै हिरण्याक्षको मैले तर्पण गर्नेछु भनेर यसरी भनिसकेपछि अनि बडा क्रोध भएर यहाँनिर के भन्न थाल्यो भने, जसरी मायावी अथवा त्यो मायापति जो विष्णु छ त्यो विष्णु मरिसकेपछि जसरी बुटोलाई जरोमा काटिसकेपछि हाँगाबिगा आफै सुकेर जान्छन्, त्यस्तै प्रकारले सबै देवी देवताहरूका जरो भएका विष्णुलाई नि मैले मारिदिएँ भने त यी देवताहरू हाँगाबिगाहरू के हुन्छन्, आफै सुकेर जान्छ, यिनीहरूलाई मार्नै पर्दैन। म सबैभन्दा पहिला त इन्द्रलाई मारौँ भन्दा नि पहिला कसलाई मार्छु? विष्णुलाई मार्छु भनेर उसले विचार गरिसकेपछि हिरण्यकशिपुको आज्ञालाई मानेर ती हिरण्यकशिपुका जति पनि दैत्यहरू छन् नि, साथीहरू छन्, तिनीहरूलाई भन्नुभयो हिरण्यकशिपुले कि जाओ तिमीहरू गएर यो विष्णुलाई जुन शक्ति दिने यज्ञ यागादिहरू जुन जे जति छन्, के के छन् भन्दाखेरि विष्णुको जड भनेको के को हो भने धर्म, कर्म नै भगवान विष्णुको जड हो, भगवानको जड हो।
तपस्या, यज्ञ, स्वाध्याय, व्रत, दान, शुभ कर्महरू के हुन्, यी देवता विष्णुलाई शक्ति दिने कुराहरू हुन्छ। अब धरतीमा गएर यसलाई तहस नहस गर भनेर दैत्यहरूलाई पठाउँदो भयो र दैत्यहरू पनि आज्ञा मानेर, हिरण्यकशिपुको आज्ञा मानेर जाँदा भए। गइसकेपछि अनि आफ्नो भाइको मृत्युमा बडा हिरण्यकशिपुलाई दुःख भइरहेको थियो। अन्त्येष्टि क्रियाबाट छुट्टी पाएर हिरण्याक्षका छोराहरूलाई लिएर, छोराहरू को को त भन्दा हिरण्याक्षका छोराहरू को को थिए भने शकुने, सम्बर, दृष्ट, भूतसन्तापन, वृक, कालनाभ, महानाभ, हरिमर्सु र उत्कच नाउँ गरेका छोराहरू थिए। कसका? हिरण्याक्षका। हिरण्याक्षकी श्रीमतीको नाम रुषाभानु थियो र रुषाभानु अत्यन्त रोइरहेकी थिइन्। अनि र दिति पनि, दिति हिरण्याक्षकी आमाको नाम के हो? दिति। दिति पनि अत्यन्त रोइरहेकी थिइन् र रोइराख्दाखेरि अब उसले सम्झाउनु पऱ्यो कि परेन त आफ्नी के अरे बुहारी र आमालाई सम्झाउनु पर्छ। हिरण्यकशिपुले भनिदियो, हे मेरी प्यारी आमा, हे बहू, हे बुहारी अनि हे छोराहरू, जुन छोराहरू छन् तिमीहरू चिन्ता नगर, तिमीहरू चिन्ता गर्नु बेकार हो, किनकि वीर पुरुषहरू पीठ फर्काएर कहिले पनि भाग्दैन, यसरी नै शत्रुसँग सामना गरेर नै मृत्यु प्राप्त गर्छन्। तपाईँको छोरा अथवा तपाईँका श्रीमान त के हुन्? वीरपुत्र हुन्, यिनले रणभूमिमा प्राण त्यागेका छन्। यसको लागि शोक गर्नुभन्दा पनि एक प्रकारको यस्तो मृत्यु त एउटा एक प्रकारको प्रशंसनीय मृत्यु हुन्छ, किनकि शत्रुसँग पीठ देखाएर भागेन, डढेलो देखाएर भागेनन्। त्यस कारणले अब अर्को एउटा कुरा के कुरा बुझ्नु भने वास्तवमा आत्मा नित्य छ। हेर्नुहोस्, अब त्यो दैत्यलाई पनि थाहा छ आत्मा नित्य छ, आमा अविनाशी छ, शुद्ध छ, सर्वगत छ, सर्वज्ञ छ, अनि यो देह इन्द्रियबाट पृथक छ, यो शरीर इन्द्रियबाट आत्मा अलग छ, आत्मा कहिले पनि मर्दैन। सबै यी कुराहरू जे जति पनि भइरहेका छन्, यो मान्छेले शरीरलाई नै आफू सम्झेर दुःख सुख भन्ने कुरा भइरहेका छन्। यो सब अज्ञानको कारण हो आमा, हे बुहारी, यो सब अज्ञानको कारण हो कि जुन प्रिय अप्रिय वस्तुहरू हुन्छन् नि, व्यक्तिसँग मिल्ने छुट्ने कुरा भइरहेछन् हैन। कहिले कता मान्छेले मन परेको कुरा भइदिएर आउँछ, कोही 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 बेला मन नपरेको कुराहरू भइदिएर आउला, हो किन त? यी प्रिय अप्रिय कुराहरू कहिले मिल्ने छुट्ने कुराहरू भइरहेछन्। यो त संसारको एउटा नीति हो, यो कर्मको सम्बन्धको कारणले गर्दाखेरि नै यसरी संसारमा भड्किरहनु पर्छ, हो किन त? कसैसँग कहिले मिल्ने, कसैसँग कहिले छुट्टिने। अब यो दैत्यले पनि यस्तो प्रकारको ज्ञान दिँदैछ, हेर्नुहोस् है त। अनि यो जन्म मृत्यु अनेक प्रकारको शोक, अविवेक, चिन्ता अनि विवेकको विस्मृति, यो सब कारण के को? अज्ञानको कारणले गर्दाखेरि यस्तो भइरहेको छ। जन्मिनु मर्नु के को कारणले भइरहेको छ? अज्ञानको कारणले। यदि ज्ञान हुने हो भने त आत्मा अमर छ भनेपछि न म न जन्मिन्छु न म मर्छु, हो कि त? आत्मा त कहिले पनि मर्दैन, कहिले पनि जन्मिँदैन भने उसलाई शोक पीडाको कुनै पनि प्रकारको शोक, खुसी, प्रसन्नता यो कुरा हुने नै थिएन। यी सबै कुरा के को कारण भइरहेको छ? अज्ञानको कारणले। अज्ञान भनेको के हो कि म शरीर हुँ आत्मा होइन भन्ने नै अज्ञान हो। म आत्मा हुँ शरीर होइन भन्ने चाहिँ के हो? ज्ञान हो। आफूलाई आफै थाहा पाउनु भनेको ज्ञान हो। आफूको भन्ने कुराको अस्तित्व थाहा नपाउनु अज्ञान हो, हो कि होइन त? भन्दाखेरि यो सब अज्ञानको कारणले भइरहेको छ। यस विषयमा तपाईँलाई म एउटा इतिहास सुनाउँछु, जसलाई महात्माहरूले भन्छन् भनेर एउटा इतिहास सुनाएर सम्झाउन लाग्दो भयो। कसले? हिरण्यकशिपुले। कसलाई? आमा र बुहारी अनि बुहारीहरूका छोराहरूलाई, आफ्ना भतिजहरूलाई। एउटा उसीनर भन्ने देशमा बडा यशस्वी राजा थिए, जसको नाम सुयज्ञ थियो। राजाको नाम के थियो? सुयज्ञ थियो। लडाइँमा त्यो सुयज्ञ मर्यो। मरिसकेपछि सबै भाइ बन्धुहरूले वरिपरि घेरेर उसलाई बसिरहेका थिए। अनि त्यसपछि त्यो लडाइँले गर्दाखेरि उसका सम्पूर्ण कवचहरू छिन्नभिन्न भइरहेका थिए, गहनाहरू मालाहरू सबै तहस नहस भएका थिए। बाणले एकदम लागेको हुनाले, त्यो जुन बाणले लागेको हुनाले उसको कलेजो पनि छिर्रबिर्र भइसकेको थियो। त्यस्तो अवस्थामा खुने खुने शरीर खुनले लतपतिएको थियो। यस्तो प्रकारको एकदम शरीरलाई वरिपरि आफ्ना बन्धुबान्धवहरूले घेरी घेराउ भएर बसिरहेका थिए अथवा सुतिरहे मरिरहेका थिए। के अरे त्यो परिवारले वरिपरिबाट घेरिरहेका थिए सबैले। त्यसमा अब त्यो रानीहरू पनि एकदम आँखाबाट आँसु, बलिद्र आँसु धुवाएर हानाथ मेरा स्वामी हामीलाई अभागी बनाएर कता जानुभयो तपाईँ इत्यादि भनेर रोइरहेका थिए। यी सबै कुराहरू कसैले अब आफ्नो छाती पिट्न थाले, कसैले स्वामीको चरण समात्न थाले, कसैले चुरा बजार्न थाले, अनेक प्रकारको तरह तरहको कुराहरू त्यहाँबाट रुँदा भए, आफ्नो पतिको लासलाई समातेर आलाप विलाप गर्दा भए।
मानो कि त्यो मुर्दो केही बोलिदियोस्, त्यस्तो प्रकारको एकदम घनघोर ठुलो आवाजले बोल्दा भए। अनि त्यो मुर्दालाई जलाउनुको लागि लिएर जान खोज्दाखेरि पनि त्यो रानीहरूलाई लिएर जान दिएनन्, है त, लिएर जान दिएनन्। त्यसपछि त्यहाँ यमराज जुन छन्, यमराज चाहिँ एउटा त्यो कुराहरूलाई देखेर एउटा सानो बालकको भेष बदलेर त्यहाँ आउँदा भए र भन्दा भए, बडो आश्चर्यको बात छ, बडो आश्चर्य छ यहाँ कि मान्छे मभन्दा ठुला ठुला छन् यहाँ सबै, माने कि म सानो हो, अब क्या सानोबाट आएका छन् हो कि होइन त, सबै मभन्दा ठुला ठुला जस्तो लाग्छ, तर सबै मभन्दा मूर्खै रहेछन्। किनकि यिनीहरूलाई यति कुरा पनि थाहा छैन कि आफ्नै आँखा अगाडि मान्छे मरेको बाँचेको देखिरहेका छन्, हो कि होइन त? बाँचेका मान्छे मरिरहेका, जलिरहेका, गइरहेका देखिरहेका छन्, तर पनि मूर्ख चाहिँ यहाँ रोइरहेका छन् कि मान्छे कहिले नै मर्दैन कि जस्तो गरेर रोइरहेका छन्। अरे तिमीहरू त बडा, तिमीहरूलाई देखेर त मलाई हाँस उठ्छ, तिमीहरूको त चरित्र देखेर मलाई हाँस उठ्छ, तिमीहरू मभन्दा ठुला हो, बुद्धि मेरोभन्दा ठुलो हुनुपर्ने, तर मलाई यी कुराहरूबाट अलिकति पनि आश्चर्य लाग्दैन, तिमीहरू यसमा एकदम आश्चर्य भइरहेका छौ। किनकि मान्छे एक न एक दिन त मरेर जान्छ नै, हो कि होइन त? सबै मान्छे एक न एक दिन मरेर जान्छ। अनि फेरि शोक चाहिँ के को लागि गरिरहेका छौ? सबै झुटमुटको शोक हो यो। शोक के को लागि गरिरहेका छौ? किनकि जन्म दिने मातापिताले त हामीलाई छोडेर जान्छन्, हो कि होइन त? यहाँ भन्नुहुन्छ यमराजीले कि मलाई हेर्नुहोस् त, ममा शरीरमा पर्याप्त बल पनि छैन, म सानो छु, मलाई मेरा मातापिताले पनि छोडेर गए, मलाई कुनै पनि प्रकारको चिन्ता छैन, मलाई यो कारणले चिन्ता छैन कि गर्भमा हामीलाई जसले रक्षा गर्यो नि त्यो कतै पनि प्वाल नभएको गर्भ हो कि होइन त? कतैबाट पनि हावा घुस्ने ठाउँ छैन, कतैबाट खाना घुस्ने ठाउँ छैन, त्यस्तो ठाउँमा पनि भगवान्ले हामीलाई 9-9 महिनासम्म यथावत जीवित राख्नुभयो र संसार देखाउनु भयो भने ती परमात्माले, गर्भमा रक्षा गरेका परमात्माले पनि बाहिर हामीलाई रक्षा गर्नुहुन्छ नै। ए गर्भबाट जन्माइदिएपछि ल तँ गर भनेर छोड्नुहुन्न, उहाँले 24 घन्टा हामीलाई साथ दिइराख्नुहुन्छ भने ती अविनाशी ईश्वरले, ईश्वर जब हुनुहुन्छ भन्ने भावना यदि व्यक्तिको हृदयमा हुने हो भने उनीहरूलाई कुनै पनि प्रकारको चिन्तै हुँदैन। किनकि त्यो जगत बनाउने परमात्माको एउटा खिलौना मात्रै हो संसार त, के हो यो? बस एउटा खिलौना, उहाँको इच्छाले बन्छ, उहाँको इच्छाले टिक्छ, उहाँकै इच्छाले संसार प्रलय हुन्छ। यसमा शोक गर्नुको कुनै पनि कुरा छैन, किनकि यो सम्पूर्ण चराचर जगतमा दण्ड अथवा सजाय दिनेवाला, दण्ड सजाय दिनेवाला अथवा पुरस्कार दिनेवाला भनेको परमात्मा नै हो। यदि व्यक्तिको कर्म राम्रो छ र भाग्य राम्रो छ भने आफ्नो हराएको चिज पनि 2-3 दिन गएर पछि गएर त्यो बाटोमा गएर हेर्दाखेरि मिल्न सक्छ। तर यदि कर्म राम्रो छैन र भाग्य राम्रो छैन भने आरमानीमै राखेको सामान पनि हराउन सक्छ, हो कि होइन त? र यहाँ बताउनुहुन्छ यदि व्यक्ति भगवानको दिव्य दृष्टिद्वारा भगवानले दिव्य दृष्टि गर्नुभयो अथवा भगवानको कृपा उसँग छ भने घनघोर जङ्गलमा जानवरै जानवरले भरिएको जङ्गलमा पनि ऊ बाँच्न सक्छ, केही नखाइकन केही नपिकन बाँच्न सक्छ। तर यदि भगवानको कृपा भएन छ भने ऊ समस्त व्यक्तिहरूले परिवेष्टित भएछनमा पनि ऊ के हुन्छ, मर्न सक्छ। खानेकुरा समस्त छेउछेउमा राखेछनमा पनि ऊ नखाइकन मर्न सक्छ। उसमा भगवानको कृपा हुन्छ, त्यो 12-13 दिनसम्म गुफामा बस्न पनि सक्छ केही नखाइन केही नपिकन भने। जसमा भगवानको कृपा हुँदैन त्यो सबै कुरा आफूसँग हुँदा हुँदै पनि के हुन्छ, उसको मृत्यु हुन पुग्छ। अनि सबै भगवानको कृपा हो यो। तपाईँ हाम्रो आँखा अगाडि पनि हामीले सबै देखिरहेका छौँ, कि होइन त? व्यक्ति कस्तो कस्तो रोगबाट पनि बाँचेर आएको छ भने कोही व्यक्ति रोगी नलागिकन पनि मरिरहेको छ। यसमा सब भगवानको कृपा हो यो। यो भगवानको कृपाले गर्दाखेरि भइरहेको छ। र यो जन्म मृत्यु भन्ने जुन छ नि, यो पूर्वजन्मको कर्मको वासना अनुसार चल्छ। यो हाम्रो तपाईँले गरेर कुरा हुँदैन। अनि तपाईँहरू यहाँ जसरी रोइराख्नु भएको छ, यो रुएको कारण चाहिँ तपाईँले आत्मा र शरीरलाई छुट्याउन नजानेको हुनाले रोइराख्नु भएको। तपाईँले जुन मेरो श्रीमान भनेर रोइराख्नु भएको छ, मेरो श्रीमान भनेर रोइराख्ने जुन यो श्रीमानको जुन शरीर छ, यो शरीर त तपाईँको अगाडि छ, जसलाई तपाईँले सधैँ देख्नुहुन्थ्यो, त्यो शरीर त अगाडि नै छ नि, फेरि किन रुनु? यदि तपाईँका स्वामी यी होइनन् भने तपाईँ उसको आत्माको लागि रोइराख्नु छ, आत्मा त कहिले पनि मर्दैन। अनि नमर्ने आत्माको लागि किन रोइराख्नु भएको छ? शरीरको लागि रुनुभएको शरीर अगाडि छ, आत्माको लागि रुनुभएको भने आत्मा त मर्दैन, अनि फेरि रुनु कारण के हो भनेर यसरी सुनाउँछ। अनि भन्नुहुन्छ फेरि यमराजीले भन्नुहुन्छ, तपाईँहरू यहाँ 100 वर्षसम्म पनि यसरी यहाँ चिच्चाइ चिच्चाइ रोएछनमा पनि तपाईँका स्वामी अब फर्केर आउनेवाला छैनन्, किनकि मरेको मान्छे कहिल्यै रोएर कराए चिच्चाएर फर्केर आउँदैन। त्यस कारणले तपाईँ यी सबै प्रकारका यी विषयहरूलाई छोडिदिनुहोस्, यी चिन्तालाई छोडिदिनुहोस्। तपाईँलाई एउटा कुरा बताउँ, कि हन्डीबाट के अरे माटोबाट हन्डी बन्छ, जब हन्डी टुटेपछि के हुन्छ? फेरि माटै बन्छ। माटोको विकार न हो हन्डी, हन्डी एकछिन बन्छ अनि फुटेपछि के हुन्छ? फेरि माटै हुन्छ, हो कि होइन त? त्यस्तै प्रकारले पानीमा पानीका फकुन्डा उठ्छन् कि उठ्दैनन् त? पानीमाथि पानीका फकुन्डा उठ्छन्, एकछिन उठ्छन्, त्यसपछि के हुन्छन् ती फकुन्डा? फेरि पानीमै लीन भएर जान्छन्। सुनामा हरेक प्रकारका गहना बनाइन्छ, डिजाइन आउट भयो भने त्यसको समय सकियो भने के हुन्छ? त्यो फेरि सुनै बन्छ। त्यस्तै प्रकारले यो मनुष्यको शरीर भने यिनै जल तेज वायुबाटै बनेको हो कि पञ्चमहाभूतबाट बनेको शरीर हो। पञ्चमहाभूतमै अन्तिम समयमा विलीन हुन्छ भने यसमा शोक गर्नुको कुनै पनि प्रकारको चिन्ता, शोक गर्नु कारण छैन। कारणले हे मूर्खहरू, यो शोक गरेर कुनै पनि प्रकारको प्राप्त, कुनै पनि चिज प्राप्त हुनेवाला छैन भनेर यसरी अनेक प्रकारले सम्झाइसकेपछि अनि बल्ल उनीहरूमा चेतायो। चेताइसकेपछि ठिक छ त भनेर अनि तिनले गएर त्यो शोक सन्तप्त जुन रानीहरू छन् तिनीहरूले पनि त्यो सुयज्ञ नाउँ गरेको राजालाई जलाउन दिएका थिए। र हे आमा, हे बुहारी, हे छोराहरू, हिरण्याक्षको तपाईँले जुन शोक गरिराख्नु भएको छ, यी हिरण्याक्ष जुन छन् मेरा भाइ जुन छन्, यिनी वीरगतिमा प्राप्त भएर उनीहरूले शरीर त्यागेका हुन्। केमा? वीरगति प्राप्त गरेर शरीर त्यागेका हुन्। उनको आत्मा मरेको छैन, उनको शरीर मात्रै मरेको। शोक नगर्नुहोस्, बरु प्रतिशोध गर्नुपर्छ। अब दैत्यको बुद्धि आएको आएन त, शोक होइन, अब के गर्नुपर्छ? प्रतिशोध गर्नुपर्छ, बदला लिनुपर्छ भनेर अनि हिरण्यकश्यपुले जुन छ यस्तो प्रकारको ज्ञान गुणका कुरा बताइसकेपछि सबै दङ्ग भए। दङ्ग भइसकेपछि अनि तिनीहरूले पनि अब आफ्नो जुन बुद्धिमा जुन शोक थियो त्यो शोकलाई छोडेका थिए र छोडिसकेपछि हिरण्यकश्यपुले विचार गरे कि अब म त्यो अजर अमर कसरी बनाऊ, कि म मेरो बाहुबलमा समस्त संसारलाई कसरी वशीभूत बनाऊ र त्यो विष्णुसँग म युद्ध गरौँ अथवा विष्णुलाई मैले मारौँ भन्ने प्रकारको यस्तो प्रकारको विचार गरेर एक छत्र सम्राट, संसारको एक छत्र सम्राट कसरी बनाऊ भन्ने प्रकारको विचार गरेर अनि उसले मन्दराचल पर्वतमा गएर तपस्या गरेर निश्चय गरो। अब यहाँ त्यो कथा त आउँदैन, तर पनि एउटा कथा विद्वानहरूले के जोड्नुहुन्छ भने हिरण्यकश्यपुकी पत्नीको नाम कयादु थियो, हो कि होइन त? कयादु थियो। र जब हिरण्यकश्यपुका तिनवटा सन्तान जन्मिसकेका थिए र एउटा सन्तान जन्मिएको थिएन अब जुन कहानीमा, अनि त्यसपछि हिरण्यकश्यपुले बदला लिनको लागि मन्दराचल पर्वत जाने क्रममा मन्दराचल पर्वत जाँदो भयो कयादुसँग बिदाबादी भएर लौ म अब तपस्या गर्न जान्छु भनेर कयादुसँग बिदाबादी भएर जब हिरण्यकश्यपु मन्दराचल पर्वतमा जाँदो भयो त्यतिखेर देवताहरूले थाहा पाए कि हिरण्यकश्यपु तपस्या गर्न जाँदैछ। अब यदि यसले तपस्या गरेर यसको तपस्या यदि सिद्ध भएछ भने यसले इन्द्रासन त लुट्छ नै भने सारा त्राही त्राही मचाउँछ भने यसको तपस्या सिद्ध नहोस् भन्नको लागि देवताहरूले आफ्ना गुरु बृहस्पतिसँग गएर बिन्ती विस्तार गर्दा भए, हे गुरु अब तपाईँले नै हाम्रो रक्षा गर्नुपर्ने छ, अब कसरी हुन्छ त, यो हिरण्यकश्यपुको तपस्यालाई रोक्नुपर्ने हुन्छ भनेर भनिसकेपछि जब हिरण्यकश्यपुले बडा घनघोर तपस्या गर्नुभयो, तपस्याको क्रम चल्दै थियो, त्यो तपस्याको क्रममा बृहस्पति जुन देवगुरु हुनुहुन्छ उहाँले सुगाको रूप धारण गरेर हिरण्यकश्यपु तपस्या गरेको ठाउँमा आउनुभयो र त्यहाँ आएर हिरण्यकश्यपुले ओम ब्रह्मणे नमः भनेर ब्रह्माजीको ध्यान गरिरहेको थियो। अनि त्यो सुगाले आएर एउटा हिरण्यकश्यपुको छेउको रुखमा आएर बसेर नारायण नारायण भनेर कराउनु भयो। सुगाले हो जुन देवगुरु बृहस्पतिले कराउँदै हुनुभयो। त्यसपछि त नारायण नारायण भनेको कान त्यो आवाज हिरण्यकश्यपुको कानमा पर्यो। अब आफ्नो द्वेषी जुन शत्रुको शब्द सुनिसकेपछि हिरण्यकश्यपुलाई अत्यन्त क्रोध भयो र उसले डल्लो टिपेर त्यो सुँगालाई भगायो। सुँगा एकछिन त भागो, फेरि तपस्यामा रत भयो। फेरि एकछिन बित्यो त्यो सुँगा फेरि आएर नारायण नारायण भनेर कराउँदो भयो। फेरि पनि हिरण्यकश्यपुलाई क्रोध जागृत भयो, फेरि डल्लो समातेर फेरि हिर्कायो, फेरि सुँगो अलिक पर पुग्यो अनि एकछिन पछि फेरि त्यो सुँगा आएर त्यसरी नै कराउँदो भयो। अनि यसरी आफ्नो तपस्यामा विघ्न बाधा भएको देखेर हिरण्यकश्यपु रण फनिँदै घर फर्केर आयो। घर फर्केर आउँदाखेरि कयादुले सोधिन्, प्रभु तपाईँ त तपस्या गर्न जानुभएको थियो, फेरि यति चाँडै कसरी फर्किनु भएको? तपाईँले तपस्या सिद्धि गर्नुभयो अथवा तपाईँलाई सिद्धि प्राप्त भयो, के कसो भयो? अनि तपाईँ त एकदम क्रोधले चुर हुनुहुन्छ, राता राता आँखा गराउनु भएको छ, विषय के हो, घटना मलाई बताइबक्सोस् न भन्दाखेरि भ नसोध भनेर भनिसकेपछि अब जे होस् पत्नीको एक प्रश्न थियो, पत्नीले बार बार त्यही प्रश्न सोधी भइन् कि मलाई मेरो शत्रुले शत्रुको नाम उच्चारण गरेर कुनै सुँगाले, त्यसै कारणले त्यो ठाउँमा म तपस्या नगरिकन घर फर्केर आएँ भन्दाखेरि कयाधु त जे होस् एक प्रकारको भगवत भक्ति नै थिइन्। उनले प्रस्तुत मात्रै बाहिर मात्रै नदेखाइन्, भित्रभित्र केही थिइन्, भगवान्की भक्ति नै थिइन्। र पक्का पनि अब हिरण्यकश्यपको शत्रु भनेपछि पक्कै पनि देवताहरूको अथवा कुनै विष्णु भगवानको नाम हुनुपर्छ भन्ने कुरा बुझिसकेपछि कयाधुले आफ्ना श्रीमानको मुखबाट भगवानको नाम उच्चारण गराउने चेष्टा गरिन्। र चेष्टा गर्दाखेरि कयाधुले सोधिन् कि अब पक्कै पनि मेरो श्रीमानको मुखबाट भगवानको नाम उच्चारण गराउने मौका यही हो भनिसकेपछि अनि कयाधु पछि पछि लागेर सोधी भने पतिदेव भन्नुहोस् न, भन्नुहोस् न स्वामी, के हो, के भन्नु, कसले के भन्नु भन्दाखेरि त्यो शत्रुको नाम लिएर सुँगाले मलाई सतायो भन्दाखेरि सुँगाले के चाहिँ नाम लियो त जस्तै तपाईँलाई रिस उठ्यो भन्दाखेरि त्यसले नारायण नारायण भन्नु भनेर भन्दाखेरि जे होस् दुईपल्ट त उसको मुखबाट भगवानको नाम उच्चारण कयाधु बडा खुसी भएन, हा मेरो श्रीमानको मुखारविन्दबाट भगवानको नाम उच्चारण भयो। जब हिरण्यकशिपुले नारायण नाम दुईपल्ट मात्रै भनेको थियो, हिरण्यकशिपुको शरीरका पापहरू सबै नष्ट भएर गए। अनि त्यसपछि जे होस् अलिअलि अब क्रोध रहिरहेको थियो। अनि भित्र गएर अब जे होस् अब पतिलाई अब भोक लागेको होला, तिर्खा लागेको होला, अनि उसले भित्र गएर कयाधुले भित्र गएर चिसो पानी आएर बसेका श्रीमानलाई गएर पानी दिँदै भइन् र भन्दै भइन्, होइन अहिले के भन्नु अरे सुँगाले, मैले त ठ्याक्कै बिर्सेँ यहाँ पानी लिन जाँदाखेरि, म पनि कस्तै भुलक्कड छु, तपाईँले फेरि भनिदिनुहोस् न के भन्नु हो त्यो सुँगाले भन्दाखेरि सुँगाले नारायण नारायण भन्नु ल्याउ पानी मलाई तिर्खा लागेको छ भनेर फेरि पानी पिउँदाखेरि उसको जुन मनद्वारा गरिएको जुन पाप पनि के भयो, नष्ट भएर गयो। अघि शरीरको पाप, अहिले मनको पाप हो कि होइन त। अनि एकछिन पछि अनि फेरि पानी सानी खिलाइसकेपछि अनि जब भात पकाउने समय भयो, कयाधुले भित्र गएर भगवानको नाम जप्दै जप्दै ओम नमो नारायणाय, ओम नमो नारायणाय भनेर भात तरकारी पकाउँदै भइन्। त्यो भात तरकारी पकाउँदाखेरि जो कयाधुले भनेको जुन भगवत जुन नाम छ त्यो प्रत्येक भातमा गएर त्यो संस्कारित हुनुभयो, शक्ति जागृत हुनुभयो, त्यो भातमा सात्विक प्रवृत्ति जाग्दो भयो। अनि सात्विक प्रवृत्ति जागिसकेपछि सत्वगुणले युक्त भएको जुन भात जुन छ त्यो भात हिरण्यकशिपुको अगाडि आइदिएपछि अब दैत्यहरू त हात धोएर भात खाँदैनन्, हो कि होइन त? राक्षसहरूको स्वभाव के हुन्छ, जे छ कपकप खाने। अनि हिरण्यकशिपुले जब भात खान आँट्दाखेरि कयाधुले भन्छ यसो एकछिन पर्खिनुहोस्, हात त धुनुहोस् भनेर हात धुन लगाइन्। अनि अब भात खानुभन्दा अगाडि एकपल्ट भगवान्को नाम त लिनु पर्यो, किनकि होइन जे होस् एक प्रकारको पतिको मुखबाट भगवान्को नाम लिएछ भने पतिमा पनि सत्वगुण जागृत हुन्छ कि भनेर अनि कयाधुले फेरि चेष्टा गरिन् कि भगवान्को नाम उच्चारण गरेर नै भात खाओस् भनेर, किनकि भात जस्तो सुकै होस् यदि भगवान्को नाम उच्चारण गरेर भात खाएको छ भने अन्नको दोष लाग्दैन व्यक्तिलाई, या त अन्नलाई ढोगेर खानुपर्ने हुन्छ। र यहाँ हिरण्यकशिपुले भन्यो कति सोधिरहेछ यसले, त्यो सुँगाले नारायण नारायण भनौ भनेर भनिसकेपछि त्यो भगवान्को भात खानुभन्दा अगाडि उसले जुन भावनाले नाम लियोस् न, तर नाम त लियो नि, किनकि हामीले अजामिलको कहानीमा पनि सुनेका थियौँ, हो कि होइन त? अनि त्यसरी नै उसले भोजन ग्रहण गर्नुभयो। त्यो ग्रहण गरेको भोजनले उसको तन मन वचन तिनवटै पवित्र भयो र उसको जुन शक्ति ऊर्जा जुन छ प्रत्येक खुन खुन नसा नसा सातवटै धातुमा सत्वगुण जागृत भएर आयो र हिरण्यकशिपुको एक प्रकारको त्यो शक्ति ऊर्जा वीर्यमा पनि के हो, सत्वगुण जागृत भएर आयो। र बेलुका सुत्ने समयमा जब कयाधुसँग एकदम प्रेम आलाप गएर सुत्ने क्रममा जब ऊ कामान्ध भएको थियो, गर्भधान संस्कार गर्ने जुन दिन थियो, त्यो समय थियो, त्यतिखेर कयाधुले विचार गरिन् कि तीन तीनजना छोरा त मेरा जे होस् एक प्रकारको दैत्य गुणले अभिभूत छन् भने अब हुनेवाला जुन यो गर्भाधान संस्कारद्वारा हुनेवाला जुन सन्तान छ कमसेकम यो त देवताहरूको प्यारो होस् अथवा भगवत भक्त होस् जसले यो समस्त कुलको उद्धार गरोस्, किनकि यो कुल त बडा नरकमा परिरहेको छ भनेर विचार गरेर अनि गर्भाधान संस्कार गर्ने क्रममा त्यो कामान्ध भएको जुन हिरण्यकशिपुलाई कयाधुले भनिदिइ भइन् कि पतिदेव मलाई अन्तिमपल्ट अब एकपल्ट भनिदिनुहोस् अनि म तपाईँलाई कहिले पनि सोध्दिनँ कि त्यो सुँगाले के भन्नु अरे भन्दाखेरि त्यो गर्भाधान संस्कार गर्ने क्रममा हिरण्यकशिपुको मुखबाट के निस्क्यो, भगवान नाम निस्क्यो, नारायण नारायण भनेर नाम निस्क्यो। त्यसपछि गर्भधान संस्कार भयो। हिरण्यकशिपुको त्यो सात्विक गुण अन्नद्वारा बनेको जुन वीर्य छ कयाधुको गर्भमा प्रवेश हुँदो भयो र प्रवेश भइसकेपछि कयाधुले त्यो वीर्यलाई गर्भको रूपमा धारण गरिदिए भइन्। र भोलि बिहान भइसकेपछि अनि हिरण्यकशिपुले फेरि विचार गरेर फेरि म तपस्या गर्न जान्छु भनेर अनि सबैसँग बिदाबारी भएर अनि ऊ मन्दराचल पर्वतको घाटीमा तपस्या गर्न जाँदो भयो। र तपस्या यस्तो प्रकारले तपस्या गर्यो कि दुवै हातलाई माथि उचालेर आकाशतर्फ उचालेर अनि खुट्टाको बुढी औँलाले मात्रै धरतीलाई टेकेर, एउटा खुट्टा पनि उचालेर बुढी औँलाले मात्रै टेकेर घनघोर तपस्या गर्नुभयो। यसरी तपस्या गरो, यति तपस्या गरो कि तपस्याको प्रभावले उसको त्यो जटा जुन छ कपाल जटाको रूपमा परिणत भयो। त्यो जटा पनि यसरी सूर्यको जस्तो, जसरी यो प्रलय हुँदाखेरि 12वटा सूर्य लाग्छन् भन्छन् नि, हो किन त प्रलयको समयमा, त्यसरी 12वटा सूर्यको जस्तो चम्किलो हुन थाल्यो त्यो जटा पनि। अनि त्यसरी देवताहरू पनि अब त तपस्यामा संलग्न भएको जुन हिरण्यकशिपुको तेजको प्रभावले बडा त्राही त्राही भए। सारा लोकालोक के भयो, जल्न लाग्यो, हरेक लोक जल्न लाग्यो, तातोले जल्न लाग्यो। त्यसपछि देवताहरू पनि जल्न लागे। देवताहरू डराएर स्वर्गबाट ब्रह्मलोकतर्फ प्रस्थान गरे, ब्रह्मलोकतिर लागे र ब्रह्माजीसँग बिन्ती विस्तार गर्दा भए, हे ब्रह्मदेव, हे देवताहरूलाई पनि परम आश्रय दिनेवाला देवताहरूको आराध्य हुनुभएका हे ब्रह्मजी, हे ब्रह्माजी, हिरण्यकश्यपुको तपस्याको ज्वालाले हामी जलिरहेका छौँ, हामी जलिरहेका छौँ। तपाईँलाई थाहा नै होला, तपाईँलाई सेवा गर्ने सम्पूर्ण जनताहरू नाश भइरहेका छन्, मरिरहेका छन्, लोकालोक जलिरहेको छ र उसको ज्वालालाई कस्तो प्रकारले शान्त गर्नुपर्छ। हे ब्रह्माजी, तपाईँले कृपा गरेर त्यो हिरण्यकश्यपुको तपस्याको ज्वालालाई शान्त गरिदिनुहोस्। र तपाईँलाई एउटा कुरा फेरि बताइदिउँ कि हिरण्यकश्यपुले के को लागि तपस्या गरेको छ भन्दाखेरि तपाईँलाई थाहा नै होला कि हिरण्यकश्यपुले समस्त जगतमा आधिपत्य जमाउनको लागि, एक छत्र राज्य गर्नको लागि उसले यो तपस्या गरिरहेको छ। निश्चय नै उसले इन्द्रासन त लिन्छ नै, एकदम यो आफ्नो परम बलद्वारा तपाईँको पद पनि सायद उनले लिन सक्छ। त्यसै कारणले सावधान भएर उसको त्यो ज्वालालाई शान्त गरिदिनु भनिसकेपछि अनि त्यसपछि ब्रह्माजी पनि आफ्ना भृगु, दक्ष इत्यादि गरेका प्रजापतिहरूलाई साथमा लिएर हिरण्यकश्यपले तपस्या गरेको ठाउँमा जाँदो हुनुभयो। को ब्रह्माजी जहाँ गएर अनि त्यहाँ गएर हेर्दाखेरि त्यो हिरण्यकश्यपको शरीर नै देखिन्न, सबै त्यो धमिराको गोलोले ढाकिसकेको छ। अनि तर त्यहाँबाट राम्रो उज्यालो ज्योति आइरहेको छ अनि आवाज पनि आइरहेको छ, ओम ब्रह्मणे नमः भनेर आवाज पनि आइरहेको छ। अनि उसको त्यो छालाहरूलाई सबै कमिलाहरूले धमिराले खाइसकेका छन्, तर पनि हड्डीको आधारमा उसको प्राण बचिरहेको छ। यस्तो अत्यन्त कठिन तपस्यालाई देखेर ब्रह्माजी अत्यन्त प्रसन्न हुन्छन्। हे बेटा, हे हिरण्यकश्यपु छोरा, उठ, तिमी उठ, तिम्रो कल्याण होस्, अब तिम्रो तपस्या सिद्ध भयो। उत्तिष्ठो तिष्ठ भद्रम ते तप सिद्धोसि काश्यप। हे काश्यप भनेको कश्यपका छोरा काश्यप, हे हिरण्यकश्यप उठ, तिम्रो अब के भयो, तपस्या सिद्ध भयो, तिम्रो तपस्या सिद्ध भयो। हेर त, तिमी अत्यन्त दुर्बल देखिरहेका छौ, तर पनि तिमीमा बल भरपुर छ अझै पनि। त्यो हिम्मत, त्यो आँट, त्यो हट जुन छ एकदम के छ, भरिभराउ छ। तिमीले आफ्नो प्राणलाई हड्डीहरूमा टिकाइरहेका छौ। तिमीले जुन यस्तो तपस्या गरेका छौ नि, नेतत् पूर्वर्ष यस चक्रोन न करिष्यन्ति चापरे, यस्तो तपस्या अगाडि पनि कसैले गरेका थिएनन् र पछाडि पनि कसैले गर्न सक्नेवाला छैन। यस्तो अद्भुत तपस्या गरेका छौ तिमीले। तिम्रो यो तपस्याद्वारा म अत्यन्त प्रसन्न भइसकेको छु। यसरी पानी पनि नपिकन 100 वर्षसम्म कुन देवताले पनि तपस्या गर्न सक्दैन, कुन ऋषि महर्षिले तपस्या गर्न सक्दैन। तिमीले त्यस्तो घनघोर तपस्या गरेका छौ। त्यसै कारणले हे दैत्य शिरोमणि, तिमीले जुन वर माग्छौ म सबै वर दिन समर्थ छु। त्यो कारणले तिमी मसँग वर माग। के वर माग्छौ भन्दाखेरि अनि तब पनि त्यो हिरण्यकश्यप जुन छ त्यहाँबाट नउठ्दाखेरि अनि ब्रह्माजीले आफ्नो दिव्य कमण्डलुको जलद्वारा सेचन गरिदिनु भयो। सेचन गरिसकेपछि हिरण्यकश्यप जुन दुर्बल शरीरमा बल भरिभराउ भएर आयो, इन्द्रियहरू अहिले जुन के अरे धमिराहरूले खाएका मासुहरू फेरि भरिभराउ आएर एकदम यौवन तन्देरी केटा जस्तो देखिन हुँदा भए, तन्देरी केटा देखिँदा भए ब्रह्माजीको दिव्य जलद्वारा। र एकदम हाँसमा बसिराख्नुभएका ब्रह्माजीलाई देखेर हिरण्यकश्यप अत्यन्त प्रसन्न भए। प्रसन्न भएर उसले नमस्कार आफ्नो शिर झुकाएर नमस्कार गर्नुभयो। हे प्रभु, हे परमेश्वर परमात्मा, तपाईँले नै तीनवटा गुणको आश्रयमा लिएर सृष्टिको संरचना गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ र प्रलय गर्नुहुन्छ। तपाईँ नै एक हुनुहुन्छ, तपाईँभन्दा अर्को कोही पनि छैन, तपाईँ नै महान हुनुहुन्छ। तपाईँलाई म के छ नमस्कार गर्दछु, तपाईँको नमो नारायण होस् भनेर, तपाईँको जय होस्, तपाईँलाई नमस्कार गर्छु भनेर यसरी बारम्बार अनेक अनेक स्तुतिद्वारा यहाँ रचना गर्नुभयो। र अनि भन्नुभयो, यदि तपाईँ मेरो तपस्याद्वारा प्रसन्न भएर मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई यस्तो वरदान दिनुहोस् कि तपाईँको सृष्टिद्वारा रचना भएका कुनै पनि प्राणीले मलाई मार्न नसकोस्, कुनै पनि प्राणीले मलाई मार्न नसकोस्।
मलाई न त मनुष्यले मारोस् न त पशुले पनि, म न त मनुष्यबाट मरौँ न त पशुबाट पनि नमरौँ, मनुष्यबाट पनि मेरो मृत्यु नहोस्, पशुबाट पनि मेरो मृत्यु नहोस्, म भित्र पनि नमरौँ, म बाहिर पनि नमरौँ, म माथि पनि नमरौँ, म तल पनि नमरौँ, म दिनमा पनि नमरौँ, म रातमा पनि नमरौँ, न त मलाई कुनै अस्त्रले मार्न सकोस् न त मलाई कुनै शस्त्रले मार्न सकोस्, कुनै पनि प्रकारले मलाई मार्न नसकोस्, अथवा संसारमा म मात्रै एक छत्र सम्राट भएर बस्न पाओस्। र जसरी तपाईँको नाम संसारमा फिजिएको छ नि, जसरी संसारका मान्छेले तपाईँलाई मान्छन् त्यस्तै प्रकारले मलाई पनि मान्छेले मानोस्, मान्छेले मलाई भगवान भनोस् भनेर यसरी उसले मान्दाखेरि ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो। र उहाँले अघि भनिसक्नु भएको थियो कि जे वर माग्छ माग, म तिम्रो तपस्याबाट प्रसन्न छु भन्दाखेरि ब्रह्माजीले पनि ठिक छ, यो वरदान त अत्यन्त दुर्लभ छ, मान्छेले साधारण मान्छेले पाउन सक्दैन, तर तिम्रो कठिन तपस्यालाई मैले हेर्दाखेरि मैले यो कुरा बुझेँ कि यो वर तिमीलाई मैले दिन्छु, तिमी सम्हालेर यसलाई चलाउनु भनेर भनिसकेपछि ब्रह्माजीको जुन वरदान पाइसकेपछि अब ब्रह्माजीको जुन वरदान छ झुटो हुँदैन, झुटो नभएपछि अनि त्यो जुन हिरण्यकश्यप छ ब्रह्माजीलाई प्रणाम गरेर हिरण्यकश्यप के अरे ब्रह्माजी पनि त्यहाँबाट अन्तर्धान हुनुहुन्छ। अनि हिरण्यकश्यपुले विचार गर्यो कि अब उसलाई मार्न सक्ने संसारमा कोही पनि छैन। त्यसपछि उसले भगवानसँग द्वेष गर्न लाग्यो। कुन भगवान? भगवान विष्णुसँग द्वेष गर्न लाग्यो। र त्यसपछि आफ्ना समस्त गणहरूलाई लिएर गणहरूलाई समस्त दिशाहरूलाई तहस नहस बनाउनको लागि देवता, असुर, नरपति, गन्धर्व, गरुड, सर्प, गीत, सिद्ध अनि चारण, विद्याधर, ऋषि, पितर, अधिपति, मनु, यक्ष, राक्षस, पिशाच, राज, प्रेत, भूत आदि समस्तहरूलाई अथवा प्राणीहरूका राजाहरूलाई सबैलाई जितेर एक छत्र सम्राट भएर उसले विश्व विजय गर्न थाल्यो। समस्त विश्वको नै उसले विजय गर्यो र समस्त विश्वको राजा भयो, सबैको शक्ति छिनो, सबैको ठाउँ छिनो। अनि त्यसपछि देवताहरूको स्वर्गलाई पनि छिनो, हो कि न? त्यो छिनिसकेपछि उसले त्यो देवताहरूको स्वर्ग जुन नन्दक वन छ, उद्यान छ, त्यो उद्यानमा ऊ नन्दन वनमा बडा आनन्दले बस्दो भयो। र त्यहाँ भएको जुन विश्वकर्माले बनाएको त्यो इन्द्रको जुन भवन छ त्यहीँ बस्दो भयो, स्वर्गको राजा भएर बस्दो भयो। र समस्त सौन्दर्य जे जति पनि छन् मूर्तिको रूपमा खडा भएर हिरण्यकश्यपको सेवा सुसार गर्दा भए। हिरण्यकश्यप त त्यतिसम्मको भयो। भइसकेपछि रहेका जे जतिहरू पनि छन् सबै हिरण्यकश्यपको सेवा सत्कारको लागि त्यहाँ खडा भए, सबै उपस्थित भएर आए। अनि त्यसपछि आफ्नो पुरुषार्थद्वारा इन्द्रासनमा बसेको हुनाले त्यहाँ विश्वावसु, तुम्बुरु अनि नारदहरू आदि, नारदले नै कथा युधिष्ठिरलाई सुनाइरहेको हुँदाखेरि हामीहरू पनि हिरण्यकश्यपको स्तुति गान गर्नको लागि त्यहाँ जानु पर्यो। त्यति मात्रै नभएर गन्धर्व, सिद्ध, ऋषिगण, विद्याधर, अप्सराहरूले पनि बार बार स्तुति गर्दा भए। र यस्तो प्रकारको त एकदम इन्द्र नै भएर त्यहाँ बस्नुभयो, भगवान नै भएर त्यहाँ बस्नुभयो। सबैहरूलाई आफ्नो बसमा वशीभूत बनायो। अनि त्यति मात्रै नभएर समस्त पृथ्वीका सातवटै द्वीपलाई अखण्ड राज्य गर्नुभयो, सातवटै द्वीपमा अखण्ड राज्य गर्नुभयो। अनि पृथ्वीले पनि कुनै चिज नरोपिकन आफै उमार्दिदी भए डराएर पृथ्वीमा कुनै बिउ रोप्नै पर्दैन, जे चाहियो त्यही पृथ्वीलाई फरफर उमार्दिने समय समय अनुसार, होइन त? धान चाहियो धान उमार्दिने, मकै चाहियो मकै उमार्दिने, त्यस्तो गरिदियो भने डराएर। त्यसपछि अन्तरिक्षले पनि जे चाहियो त्यही फरफर झारिदिँदो भयो आकाशबाट। अनि खुसी बनाउनको लागि उसले भिडियो सिडियो राख्नै परेन, आकाशमै सबै चित्रहरू आकाशले नै अनेक प्रकारका चित्रहरू देखाइदिन थाल्यो। त्यस्तो प्रकारको एकदम मोज मजा गर्न थाल्यो, यसरी मनोरञ्जन गर्न थाल्यो। अनि त्यसपछि अब यो हिरण्यकशिपु अर्को कोही होइन, को थियो? साक्षात् भगवान विष्णुको पार्षदै थियो पहिला जन्ममा त, हो कि न त? जय विजय श्राप मिलेर हिरण्यकशिपु भएको होइन त, हो कि होइन त? भन्दाखेरि र यसरी उसले ऐश्वर्यको मतमा बडा घमण्ड भएर मतचुर भएर समस्त शास्त्रहरूको मर्यादालाई उल्लङ्घन गर्दै भयो। देख्दै देख्दै जे होस् उसको समय बित्दै गयो, समय अलिक के भयो बित्दै गयो, यसरी नै उसले सबैलाई सताउँदो भयो, त्राई त्राई भयो। अनि सबै लोकपालहरू सबै डराए, देवताहरू डराए। अब के गर्ने त, भगवान त देख्नु भएन। अनि त्यो अदृश्य परमात्मा जुन हुनुहुन्छ ती परमात्मालाई भगवान विष्णुलाई नै सबैले हात जोडेर प्रणाम गर्दा भए, हे परमेश्वर जगदीश्वर, अब संसारमा तपाईँ मात्रै हुनुहुन्छ, तपाईँ बाहेक अब हाम्रो कसैले पनि रक्षा गर्न सक्दैन, तपाईँले नै कुनै उपाय गरेर हाम्रो रक्षा गर्नुहोस् भनेर यसो दिन दिन सधैँ पुकार गर्दा भए। एक दिन चाहिँ भगवान्ले आकाशवाणीद्वारा ठुलो मेघ गर्दै चाहिँ ठुलो गर्जना गरेर भन्दो हुनुभयो, वाणीद्वारा भन्दो हुनुभयो। के भन्दो हुनुभयो भने, मा वैष्ट विबुध श्रेष्ठा सर्वेषां भद्रमस्तु वः मद्दर्शनम हि भूतानां सर्वश्रेयोपपत्तये। तिमीहरू कुनै पनि प्रकारको चिन्ता नगर, भय नगर, हे देवता श्रेष्ठहरू, तिमीहरूको सबैको कल्याण हुन्छ, नडराऊ कोही पनि, किनकि मेरो दर्शन हुन्छ प्राणीहरूको कल्याणको लागि हुन्छ। किनकि भगवान बोल्नुभयो, यसको मतलब वाणीको त कमसेकम दर्शन भयो। के अरे म बोल्नु अथवा म हुनुको जुन अस्तित्व व्यक्तिले स्वीकार गर्छ भने त्यसको निश्चय नै कल्याण हुन्छ। भगवान हुनुहुन्छ भन्ने कुरालाई मात्रै यदि व्यक्तिले मानेछ भने के हुन्छ, त्यो व्यक्तिको कल्याण हुन्छ। तिमीहरूले मेरो आराधना गरेका छौ, निश्चय पनि तिमीहरूको कल्याण हुन्छ। यो निज दैत्यको दुष्टतालाई मैले पहिलेदेखि नै हेरिरहेको छु, तर तिम्रो चिन्ता नगर, यो दुष्टलाई म मेटाइदिन्छु, म मारिदिन्छु, तर मैले समयको प्रतीक्षा गरिरहेको छु, तिमीहरूले पनि समयको प्रतीक्षा गर। के समयको प्रतीक्षा भन्दाखेरि जब व्यक्तिहरूले यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष स वा आशु विनश्यति। यदि कुनै व्यक्तिले, कुनै दुष्ट व्यक्तिले देवताको विरोध गरो, वेदको विरोध गरो, गाईको विरोध गरो, अनि ब्राह्मणहरूको विरोध गरो, साधु सन्तको विरोध गरो, धर्मको विरोध गरो र साक्षात् मलाई अथवा भगवानले भन्दै हुनुहुन्छ भने भगवानलाई जसले विरोध गर्यो, मलाई जसले विरोध गर्छ भने त्यो व्यक्ति नष्ट हुनको लागि समय लाग्दैन, चाँडै नष्ट भइहाल्छ। हुन त आफ्नै पापले नष्ट हुन्छ, तर पनि मैले एकदम यसको कुलमा जन्मिने वैरहीन भएको शान्त स्वभावको महात्मा पुत्र प्रह्लाद जब यसले के द्रोह गर्छ त्यतिखेर म यसलाई मार्नको लागि निश्चय पनि आउनेछु भनेर यसरी भनेर भनिसकेपछि भगवानको यस्तो बाणी सुनेर देवताहरू बडा प्रसन्न भए। मानव कि हिरण्यकशिपु मरे जत्तिकैको उनलाई खुसी भयो। भगवानको यति बाणी सुने बडा सान्त्वना मिल्यो, ढुक्क भयो। बल्ल भगवान आउनुहुन्छ भनेपछि त ढुक्क हुनु पर्यो। त्यसपछि दैत्यराज हिरण्यकश्यपुका बडा राम्रा राम्रा छोरा थिए, राम्रै थिए, सबै गुणवान थिए। तर पनि ती मध्येमा पनि सबैभन्दा जुन कयाधुको घरबाट जन्मिए जुन प्रह्लाद थिए, यी के थिए? अत्यन्त गुणवान थिए, राम्रा चम्किला, साक्षात् भगवानकै स्वरूप धारण गरेका, एकदम परम पवित्र कञ्चन। अनि तिनी के थिए? सानैदेखि सन्त सेवी थिए, जितेन्द्रिय थिए, सत्यमा निष्ठा राख्नेवाला थिए, ब्राह्मणहरूका भक्त थिए, सौम्य स्वभावका, सबैसँग मिल्ने मिलनसार थिए। को? भक्त प्रह्लाद। प्रह्लाद त्यसरी मिलनसार थिए। अनि त्यसपछि ठुला ठुला जीवनमा कति प्रकारका दुःख आउँछन् हो कि होइन त? त्यो 5 वर्षका, तिनी पनि कति वर्षका थिए? 5 वर्षकै थिए। ठुला ठुला दुःख आएर पनि उनी अलिकति पनि डराउने थिएनन् र उनले समस्त संसारको विषयलाई देखेका थिए, तर ती विषयहरूमा आसक्ति हुने थिएनन् उनी। मलाई यो चाहियो, त्यो चाहियो, भोग गर्न त्यो भोग गर्न मन पर्यो भनेर उनले कहिले पनि भन्ने थिएनन्। यिनलाई यी सबै कुरालाई उनले के सम्झिन्छ, यी सबै असत्य हुन्, यिनीहरूको कुनै पनि सार छैन, यिनीहरूमा कुनै पनि रस छैन, रस त केवल केमा छ? भगवानको भक्तिमा छ भनेर उनी केवल भगवानको भक्तिमै तल्लीन भएर रहन्थे। कति वर्षका थिए उनी? 5 वर्षका थिए। भगवान कृष्णकै चरणमा उनी नित्य निरन्तर ध्यान गरिरहन्थे। भगवान विष्णुकै चरणमा के गर्दै ध्यान गर्दै, भगवान वासुदेवकै चरण कमलको ध्यान गर्दै उनले। तपाईहरुले भन्नुहोला भगवान कृष्ण त्यतिखेर कहाँ थिए र, त्यो त सत्ययुगको कुरा, कृष्ण त द्वापरिकमा आउनुभएको भन्ने कुरा। तर भगवान कृष्णको नाम कृष्ण जन्मेपछि बेला कृष्ण भएको होइन नि त। कर्षयति चराचर जगतमिति कृष्ण, भगवान विष्णुको नाम पनि कृष्णै हो। र यहाँ बताउनुहुन्छ जन्मजात प्रह्लाद जन्मिँदा नै उनले भक्ति स्वतः प्राप्त गरिसकेका थिए र उनी नित्य निरन्तर भगवानकै आराधनामा तल्लीन हुँदा भए। अनि यिनका पिताजी कहाँ छन्? हिरण्यकशिपु तपस्या गरिरहेका थिए। फर्केर आइसकेपछि अनि प्रह्लादलाई आफ्ना गुरुसँग पढाउनको लागि पठाउँदा भए। आफ्ना गुरुको थिए, अब प्रह्लादहरूका, अब ती दैत्यहरूका गुरु को हुन् त भन्दाखेरि दैत्यहरूका गुरु हुन् शुक्राचार्य। शुक्राचार्यका दुईटा छोरा थिए, सण्ड र अमर्क नाउँ गरेका। र यी सण्ड र अमर्कलाई अब बालकहरूलाई पढाउनको लागि पठाउँदा भए। यी बालक हिरण्यकशिपुका छोरा प्रह्लादलाई पठाउनु र हिरण्यकशिपुले आट्या गरिदिँदा भए। जस्तै अब गुरु पनि मिल्दैन नि त, शुक्राचार्य त ठुला ठुला दैत्यहरूलाई शिक्षा दिने भने साना बल्ल पढ्ने, अच्छे काम पढ्ने, चुसे के अरे के भन्छ अरे मुजो पढ्ने जुन विद्यार्थीहरूलाई साना साना पढाउँछन्, त्यस्तै प्रकारले गुरुका चेलाहरू, गुरुका छोराहरू सण्ड र अमरका नाउँ गरेका दुईटा गुरुपुत्रहरूले अनि लगेर ती दैत्य उनीसहित दैत्य बालकहरूलाई पनि पढाउनको लागि लिएर जाँदा भए, राजनीति पढाउन, अर्थनीति पढाउन यसरी लिएर जाँदा भए। र उनले त्यहाँ गएर अब जे जे गुरुहरूले पढाउँथे त्यो कुरा पढ्थे, पढिसकेपछि एकपल्टमा याद गर्थे, याद गरेर सुनाउँथे पनि। तर त्यो विद्यामा उनलाई कुनै पनि प्रकारको रुचि थिएन, किनकि त्यो दैत्य विद्या थियो। त्यहाँ उनलाई भेदभाव गर्न सिकाउँथे।
यो आफ्नो यो परायो भेदभाव गर्ने सिकाउँथे। त्यसपछि धर्म अर्थ कामको मात्रै कुरा सिकाउँथे। यसो सिकाइसकेपछि धेरै दिन महिनासम्म जब प्रह्लाद ती दैत्य के अरे गुरुपुत्रहरूसँग जब शिक्षा दीक्षा ग्रहण गरेर फर्केर अनि फेरि अब एकछिन एकछिन छुट्टी हुन्छ, छुट्टी भएपछि जब पिताले बोलाएर बोलाएर आफ्नो काखमा राखेर अनि भन्दा भयो, लौ भन त छोरा के सिक्यौ त तिमीले गुरुकुलमा गएर भनेर सोध्छ। सोध्दैन त, सबै मातापिताले नै सोध्छन्। अनि हिरण्यकश्यपले पनि आफ्ना प्रह्लाद छोरालाई सोद्धा सोद्धाखेरि प्रह्लादले एउटै शब्दमा उत्तर दिए, हे पिताजी, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न दियाम सद्ग्रहात् हित्वात्मपादं गृहमन्धकूपं वनं गतो यत हरिमाश्रयेत भनेर यसरी भगवानको भो गुण गाउँदा भए। के भने भन्दाखेरि, हे पिताजी, संसारका जुन प्राणीहरू छन् म र मेरो भन्ने झुटो आग्रहमा नै यसरी पडिरहेका छन् कि व्यक्ति आफै आफै यो अन्धकार कुवामा डुबिरहेका छन्। म र मेरो भन्दा भन्दै यो अन्धकार रूपी कुवामा डुबिरहेका छन्। व्यक्तिहरूलाई थाहा छैन कि यो सही हो कि यो गलत हो भन्ने कुरा अझसम्म उनीहरूले छुट्याउन सकिरहेका छैनन्। र मैले यी सबै कुराहरूमा यो कुरालाई मैले निश्चय गरेको छु कि भगवानको शरण नै सबैभन्दा के छ, उत्तम छ। यिनीहरू यो भव अन्धकार जुन कुवा रूपी यो मायामोहबाट बाहिर निस्केर भगवानको चरणको आश्रय लिनु नै सबैभन्दा ठुलो श्रेय ठान्छु भनेर भनिसकेपछि प्रह्लादको मुखबाट यसरी शत्रु पक्षको प्रशंसा सुनेर बडा क्रोधित भएर हिरण्यकश्यप बडा क्रोधित भएर अनि मेरो छोरालाई कसले भड्कायो, कसले बुद्धि भुटो भनेर अनि एकदम ती गुरुका छोराहरूलाई भन्दा भए कि पक्कै पनि गुरुको घरमा त विष्णुप्रतिको कुनै पक्षपाती अथवा विष्णुको पक्षधर कुनै देवताहरू रूप बदलेर त्यहाँ आएको होला, अथवा यी गुरुपुत्रहरूले नै गलत सिकाएका हुन् कि के कसो, अब यसलाई राम्रो पढाउनु भनेर फेरि सन्डामर्कलाई दिएर फेरि पठाउँदा भए, जा यसलाई अब राम्रो पढाउनु, कुनै पनि प्रकारको तलमाथि नगरोस्, यसले दैत्य विद्या सिकेर आओस् भनेर फेरि ती गुरुपुत्रहरूलाई दिँदा भए पठाउँदा भए। त्यसपछि अनि ती गुरुपुत्रहरूले पनि जब उहाँ पुगिसकेपछि बडा धम्काएर पहिला त मायाले प्रेमले सम्झाए, हेर प्रह्लाद बाबु दैत्य विद्या पढ्नुपर्छ भनेर भन्दै, त्यसपछि अनि पढाए, पढाउँदाखेरि पनि त्यही पारा भयो। त्यसपछि अलिकति समदम धम्काउन थाले, अनि भेद गर्न समदम दण्ड दिन थाले। त्यसपछि अनि भेद गरेर अलग्गै उनलाई पढाउने यता अलग्गै पढाउने गर्दा भए। कुनै पनि प्रकारले पनि प्रह्लादले जुन भगवत भक्ति जुन छ उनको हृदयबाट बाहिर निकालेनन्। अनि जे होस् एक प्रकारले भगवान्कै भजनमा तल्लीन हुँदा भए। र अनि त्यसपछि ती गुरुपुत्रले सोद्धा भए, प्रह्लाद तिमीलाई त हामीले यस्तो विद्या दिएका थिएनौँ, तिमीले कहाँबाट यस्तो सिक्यौ, किन तिम्रो यस्तो भइरहेको छ, तिम्रो बुद्धिले किन उल्टो उल्टो सिकिरहेको छ? अब दैत्यहरूको दृष्टिमा त भगवान्को कुरा त उल्टै हो नि त, किन उल्टो उल्टो सिकिरहेको छ त भन्दाखेरि प्रह्लादजीले गुरुका छोराहरूलाई भन्दा भए, आफ्ना गुरुलाई भन्दा भए, जुन मनुष्यको बुद्धिलाई मोहले ग्रस्त गरेको छ त्यसले भगवानको यो झुटो मायालाई सत्य सम्झिन्छ र झुटै मायामा फसिरहन्छ। तर जसले भगवानको परमानन्द स्वरूपलाई ध्यान गरेको छ अथवा भगवानको स्वरूपलाई जानेको छ त्यसले यो मेरो यो तेरोमा छुट्याउँदैन, सबै परमात्माको भनेर बस परमात्मामै ऊ के भएछ, लीन हुन्छ भन्ने कुरा यसरी धेरै प्रकारका यहाँहरू भेद अभेदका कुराहरू भनिदिँदाखेरि अब यहाँ भन्नुहुन्छ नारदजीले, परम ज्ञानी प्रह्लादले यसरी आफ्ना गुरुहरूलाई भनेको सुनेर गुरुका जुन छोरा शुक्राचार्यका छोरा सण्डा र मर्के के भए, चुप लागेर बसे। अब के भन्ने भन्ने हो कि होइन त, यत्रो राम्रो कुरा। अनि जे होस् ती अब ती सण्डामर्क पनि राजाका बसमा त थिए, अब राजाका छोरा हुन् प्रह्लाद, अब के को राजालाई गएर पोल लगाइदिएलान् र हामीले कुट्यौँ भने त हामी पनि मर्न सक्छौँ भनेर हजुर हजुर भनेर बस्दा भए। अनि त्यसपछि प्रह्लादका पिताले त्यसरी नै बोलाउँदा भए। अब ती सण्डामर्काले अब पठाइदिए, अब शिक्षा दीक्षा सकियो, किनकि त्यहाँ धर्म अर्थ कामको कुरा पढाइदिइसकेपछि त्यसपछि घर पठाइदिए, घर पठाइदिइसकेपछि अब त्यहाँनिर पढाइसकेको मतलब होइन, छुट्टीमा घर पठाइदिइसकेपछि अनि कयादु आमासँग जाँदा भए को प्रह्लाद, अनि आमाले पनि सिँगार पटार गरेर अनि सभामा बसेका पिताजीलाई गएर पिताजीसँग जाँदा भए पिताजीलाई नमस्कार गरे अनि पिताजीको काखामा बसे। पिताजीले फेरि त्यसरी पिताजीको हिरण्यकशिपुले फेरि काखामा बसाएर सोद्धा भए, लो बेटा भन, छोरा भन, तिमीले गुरुजीबाट अब चाहिँ के शिक्षा प्राप्त गर्यो, जो राम्रो हो त्यो मात्रै भन है फेरि भनेर भन्दा भए। भन्दाखेरि प्रहलादजीले फेरि भन्दा भए कि भगवान विष्णुका भक्तिका 9वटा भेद छन्। भगवान विष्णुलाई भजन गर्ने 9वटा भेद छन्, भक्तिका भेद 9, जसलाई नवधा भक्ति भनिन्छ पिताजी। ती नवधा भक्ति के के हुन् भने उनी भगवानको गुणको लीलाको नाम कीर्तन गर्नु अथवा भगवानको नाम सुन्नु, नाम मात्रै सुन्नु एक, अर्को भगवानको कीर्तन गर्नु, भगवानको रूप अथवा नामको सम्झना गर्नु, अनि भगवानको चरणको सेवा गर्नु, भगवानको पूजा अर्चना गर्नु, भगवानको वन्दना गर्नु, भगवानमा दास्यत्व स्वीकार गर्नु, अनि भगवानको साथी, भगवानलाई साथी बनाउनु, भगवानमा आत्मनिवेदन गर्नु। यी 9 प्रकारका भक्तिका भेद हुन्छन् हे पिताजी। यी 9वटा भक्तिका भेद नै मैले पढेको छु, अध्ययन गरेको छु। अनि यसरी जब यी 9वटा भेदद्वारा नै भगवानलाई पूजा गर्न सकिन्छ, भगवानको आराधना गर्न सकिन्छ। कुनै पनि एउटा भावना होस्, यदि व्यक्ति युक्त भएर भगवानको आराधना गरेको छ भने भगवानको कृपा उसँग हुनेछ है पिताजी भनेर भन्दाखेरि बडा क्रोध उठेर अनि आफ्नो काखामा राखेको छोरालाई फुत्त तल फालिदिन भए, 5 वर्षका बच्चालाई फुत्त तल फालिदिन भए। फालिदिइसकेपछि एकदम क्रोधित भएर अनि सबैलाई भन्दा भए कि यसलाई मार, यसलाई काट, कसरी हुन्छ, यसको म अनुहार देख्न चाहन्न, यसलाई कसरी हुन्छ मारेर छोड भनेर यसरी एकदम क्रोधमा अन्धो भएर मार्नको लागि आदेश दिए। त्यसपछि अनि अब मार्नको लागि ती जुन छन् तिनले अब ठुल्ठुला दारा गरेका अब दैत्य कस्ता हुन्छन् त, खतरनाकका जुन दैत्यहरू छन्, यी दैत्यहरूले पनि त्यो प्रहलादलाई मार्नका अनेक अनेक शस्त्र अस्त्र उठाउँदा भए, शस्त्र अस्त्र उठाएर मार्न खोज्दाखेरि त्यो प्रहलाद भगवानमा तल्लीन भए, तुरुन्तै तल्लीन भएर प्रहलादको जुन तपोबल अथवा प्रहलादको जुन भक्ति बलले गर्दाखेरि ती सम्पूर्ण हतियार उठाएका दैत्यहरूको कुनैको हात दुख्न थाल्यो, कुनैको भुँडी दुख्न थाल्यो, कुनैको टाउको दुख्न थाल्यो, अटोमेटिक त्यस्तो हुन थाल्यो। प्रहलाद त केही गर्नै परेन। त्यसपछि अनि ती प्रहलादलाई तिनीहरूले मार्नको लागि ठुला ठुला सुलीमा चढाए, त्यस तिखा तिखा सुली हुन्छ नि त्यसमा चढाए, तर पनि कुनै पनि प्रकारको उनमा प्रभाव परेन। अनि त्यसपछि हिरण्यकश्यपलाई बडा शङ्का भयो, होइन के भइरहेको छ, यसलाई अब यस्तो प्रकारको दण्ड दियो कि कुनै पनि प्रकारले यो मरोस्, के गरोस् त भन्दाखेरि ठुल्ठुला हात्तीहरूको खुट्टाबाट किल्च्याउँदा भए, तर पनि प्रहलादलाई केही पनि भएन। अनि ठुल्ठुला विष भरि भराउ भएका सर्पहरूको कोठामा लगेर थुनिँदा भए, तर पनि उनी मरेनन्। अनि त्यसपछि कृत्या नाउँ गरेको राक्षसलाई उत्पन्न गराएर मार्न खोजे, तैपनि केही पनि भएन। त्यसपछि पहाडबाट गिराइदिए, झारिदिए, तर पनि उनी मरेनन्। अनि सम्बरासुर नाउँ गरेको अनेक प्रकारको माया खेल्नेवाला राक्षसलाई प्रकट गराएर माया रचना गरे, तर पनि उनको अलिकति पनि कपाल पनि हल्लिएन। अनि अन्धकार बत्ती नभएको अन्धकार कोठामा राखिदिए, तर पनि उनी भगवान्कै भक्तिमा ओम नमो भगवते वासुदेवा भनेर बस्दा भए। विष पिलाए, तर पनि के भयो, उनी मरेनन्। त्यसपछि खानै दिन छोडे, नखाँदा खाना नदिँदाखेरि पनि उनी के छन्, बाँचिरहेका छ, भगवान्को कृपाले भइरहेका छ। अनि चिसो ठाउँमा लगेर छोडिदिए, हिगे ठाउँमा, उनलाई केही पनि भएन। त्यसपछि एकदम दनदन बलेको आगोमा राखिदिए, तर पनि उनलाई जलाउन सकेन। समुद्रको बिचमा जहाँ लहर उठ्छ त्यहाँ लगेर छोडिदिए, तर पनि उनलाई अलिकति पनि केही पनि भएन। अनि ठुलो हावाहुन्डरीमा लगेर छोडिदिए, तर पनि उनलाई केही पनि भएन। अनि पर्वतमा पर्वतले नै थिचिएर मार्न खोजे, तर पनि थिचिएनन् उनी। यस्तो प्रकारका अनेक प्रकारका यसरी जुन दण्ड सजाय अथवा मार्ने चेष्टा गरेसम्ममा पनि प्रहलादको एउटा रौँको टुप्पो पनि अलिकति तलमाथि भएन, भगवानको कृपाले अथवा भगवानको भक्तिको कृपाले। र यस्तो भइसकेपछि बडा एकदम आश्चर्यचकित भए हिरण्यकशिपु, डराउँदा भए कि कतै यिनी नै पो विष्णु त होइनन् मलाई मार्न आएका, होइन हुन्छ डर हुन्छ। यत्रो हुँदाहुँदै पनि यसलाई अलिकति पनि केही पनि भइरहेको छैन, यसको मतलब यो यसमा त के कुछ छ भनेर हिरण्यकशिपु डराउँदाखेरि शुक्राचार्यका छोराहरूले फेरि हिरण्यकशिपुलाई सम्झाउँदै, तपाईँ त दैत्यहरूका राजा हुनुहुन्छ, नडराउनुहोस्, तपाईँ डराएको शोभा दिँदैन, यसलाई हामी फेरि लगेर शिक्षा दीक्षा दिन्छौँ, के गर्छौँ, राम्रो शिक्षा दीक्षा दिन्छौँ। अब पहिला पो तपाईँसँग हामी डराउँथ्यौँ र हामीले राम्रो शिक्षा दीक्षा दिन थिएनौँ, अहिले त हामी तपाईँले आज्ञा दिनुभयो, यसलाई हामीले खुट्टा पिट्न पनि सक्छौँ, डराउन सक्छौँ, यसलाई हामीले अब तरिकाले शिक्षा दीक्षा दिन्छौँ, दैत्य शिक्षा दिन्छौँ भनेर अनि चण्डामा यसरी बुझाइसकेपछि जुन छन् प्रहलादलाई फेरि लिएर जाँदा भए, कसले? सण्डामर्कले पढाउनको लागि लिएर जाँदा भए। लिएर गइसकेपछि एक दिन गुरुजीहरू अब गृहस्थी त हुनु उनीहरू त होइन, अब घर फर्किँदाखेरि अब स्कुलमा केटाकेटीहरू मात्रै थिए, हो कि होइन त? अब दैत्यहरूका छोराहरू थिए, सहपाठी सँगै पढ्नेवाला। अनि प्रहलादजी पनि उनीहरू एकदम खेल्न थाले साथीहरू। तर प्रहलादजी चाहिँ एउटा रुखामुनि बसेर ओम नमो नारायणाय ओम नमो भगवते वासुदेवाय भनेर भजन कीर्तन यस्तो ध्यानमा तल्लीन हुँदा भए। अनि अब आफ्ना साथी ध्यानमा बसेको देख्दाखेरि ती साथीहरूले पनि आएर भन्दा भए, अब ती जुन दैत्य बालकहरू हुन्छन्, साना साना उनीहरूको मनमा त कुनै पनि प्रकारको विकार प्रकट भएको हुँदैन नि त, हो किन त? यो मेरो यो तेरो भनेर काट्नुपर्छ मार्नुपर्छ भनेर बालकहरूको बुद्धिमा कहाँ त्यस्तो नराम्रो कुरा घुसेको हुन्छ त? बालकहरूको बुद्धिमा त जे त्यो गिलो माटो न हो, त्यसलाई जस्तो बनाइदियो त्यस्तै हुन्छ। अनि त्यसपछि सबै वरिपरि आएर सोद्धा भए, होइन तिमीले चाहिँ किन कसको ध्यान गर्छौ, के हो यो यस्तो, हामीलाई पनि बताउन अलिकति भन्छ कि भन्दैन नि त मान्छे। किनकि व्यक्तिले एउटा अचम्मको कुरा गरेको छैन, मान्छेले सोध्ने गर्छ, हो किन? अनि सबै दैत्य बालकहरूले पनि गएर प्रहलादलाई सोद्धा भए, तिमीले के गरेका यस्तो, यसको विषयमा हामीलाई बताउन भनेर भनिसकेपछि अनि बडा खुसी भएर प्रहलादजीले भन्दै हुनुभयो, के भन्नुभयो भने, हेर साथी हो, यो जुन यहाँको जुन यी कुराहरू छन्, यो संसारमा यो मनुष्यको जन्म के छ बडा दुर्लभ छ। संसारमा के छ, मनुष्यको जन्म बडा दुर्लभ छ। र यो दुर्लभ जन्ममा पनि अविनाशी परमात्मालाई प्राप्त गर्नु त्योभन्दा पनि अझ दुर्लभ छ, हो कि होइन त? तर यो शरीरको कहिले कतिखेर अन्त्य हुन्छ हामीलाई थाहा हुन्छ त? हुँदैन नि। अनि शरीर छँदै प्राण छँदै त्यो प्राप्त गर्न अत्यन्त दुर्लभ भएका परमात्मालाई प्राप्त गर्नु के हो, मनुष्यको परम उद्देश्य हो। भगवानलाई कुन प्रकारले प्राप्त गर्नुपर्छ यसको लागि समय खेर फाल्न हुँदैन। हल्ला खल्ला गरेर खेलेर यो धन सम्पत्ति कमाएर इत्यादि हा हु गरेर यसरी नै मात्रै समयलाई नष्ट नगर। हेर साथी हो, यदि भगवानलाई प्राप्त गर्नु छ भने मनुष्य जन्मको परम उद्देश्य नै के हो, भगवानलाई प्राप्त गर्नु। त्यो प्राप्त गर्ने कुरालाई समय नलाइकन तुरन्तै प्राप्त गरिहाल्नुपर्ने हुन्छ। कि अनि यसो प्रकारका लामो ठुल्ठुला अब धर्म, यिनले त धर्म अर्थ कामको मात्रै कुरा सुनेका थिए, मोक्षका कुराहरू, भगवानको भजन कीर्तन कसरी गर्नुपर्छ, अघि भनेका थिए नवधा भक्तिहरूको कुनै क्रम स्वरूपमा अनि भगवानमा कसरी आत्मसमर्पण गर्नुपर्छ भन्ने कुरा, सबै कुराहरू भनिसकेपछि ती दैत्यका जुन छोराहरू छन् अरूहरू आश्चर्यचकित भए। अनि चकित भएर उनले सोधे, यसरी ज्ञान विज्ञानका कुराहरू तिमीलाई कसरी मिलो, तिमीले कहाँबाट पायो? तिमी त हाम्रै गुरुहरूसँग पढिरहेका थियौ होइन, तिम्रा गुरु त यिनै दुईटा सण्डामर्क हुन्, तेस्रो गुरु को हो र जसले तिमीलाई यस्तो शिक्षा दियो र तिमीले यसरी शिक्षा प्राप्त गर्यौ? हामीलाई अत्यन्त जान्ने इच्छा छ, भन न तिमीले यो शिक्षा यस्तो यो विज्ञानले युक्त भएको शिक्षा कहाँबाट पायौ नि भनेर यसरी सोद्धाखेरि अनि प्रहलादजीले भन्नुहुन्छ। र प्रहलादजीले भन्नुभयो, एक दिन जब मेरो पिता तपस्या गर्न जानुभएको थियो, अब मेरो पिता नै नभइसकेपछि त्यो ठाउँमा अब दैत्यहरू सेनापतिहरूले जुन यहाँ शासन चलाइरहेका थिए, अनि देवताहरूले बुझे कि अब यतिखेरै हो, यो हिरण्यकश्यप नभएको बेलामा नै अब यो हिरण्यकश्यपका शाखा सन्तानलाई मार्ने समय, आक्रमण गर्नुपर्छ यतिखेर नै भनेर समस्त देवताहरू आक्रमण गर्नको लागि कहाँ आए, त्यो हिरण्यकश्यपको राज्यमा आउँदा भए। राज्यमा आएर अनेक प्रकारका दैत्यहरूलाई मार्दा काट्दा भए। दैत्यहरूले पनि आक्रमण त गरे, तर अब आफ्ना राजा नै नभएपछि अब त्यत्रा इन्द्रहरू देवताहरू ठुल्ठुला शस्त्र अस्त्र लिएर आएका कुनैले पनि सामना गर्न नसकेर सबै लाखाबाखा भाग्दा भए। अनि इन्द्रले सबैलाई छमछम छमछम काट्दै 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 देवताहरूले सबैलाई काट्दै मार्दै आउँदै आउँदा अन्तिममा कयाधुको कोठामा आइपुगे। कयाधुको गर्भमा को थियो? कयाधुको गर्भमा म थिएँ। प्रहलादले भन्दा कयाधुको गर्भमा म थिएँ, माताको गर्भमा म थिएँ। जब आएर इन्द्रले पनि मेरी आमालाई बन्दी बनाएर जब मेरो अथवा आमाको गर्भमा बढिरहेको मलाई यो हिरण्यकश्यपको पुत्र हो, वीर्य हो, यो पापी हो, यो दुष्ट हो, यसलाई मार्नुपर्छ, किनकि हिरण्यकश्यपु त हेन किन भगवानको कृपाले मरिहाल्छ, यसको सन्तान फेरि बढ्यो भने यसलाई फेरि मार्न फेरि अर्को उपाय गर्नुपर्छ, त्यसलाई गर्भमै मार्नुपर्छ भनेर चेष्टा गरेर मार्ने अथवा यस्तो प्रकारको कुनै कुकर्म गर्न लाग्दाखेरि देवर्षि नारद टुप्लुक्कै त्यहाँ आइपुग्नुभयो। देवर्षि नारद आइपुगेर अनि मेरी आमालाई मार्न आँट्दाखेरि देवराज इन्द्रलाई सम्झाएर नारदजीले भन्नुभयो, ए इन्द्र, यी जुन कयाधु छिन् यिनी के छिन्, निष्पाप छिन्, र यिनको जुन गर्भमा भएको जुन छ यिनलाई मार्न उचित छैन, यिनको गर्भमा त साक्षात् भगवानको भक्त प्रकट भइरहेको छ अथवा भगवानको भक्त बढिरहेको छ, कारणले यसलाई मार्न कुनै पनि प्रकारको उचित छैन भनेर भनिसकेपछि अनि देवर्षि नारद पनि इन्द्रजीको कुरालाई मानेर अनि भगवानको भक्त कयाधुको गर्भमा बढिरहेको छ भन्ने कुरालाई बुझिसकेपछि कयाधुको परिक्रमा गरेर देवराज इन्द्र पनि आफ्नो ठाउँमा फर्किन्छन्, हो कि त? फर्किसकेपछि अब गर्भमा रहेका जुन प्रह्लाद थिए ती प्रह्लादलाई साक्षात् बलवान साक्षात् भगवानका भक्त हुन् भन्ने कुरा बुझिसकेपछि संरक्षण दिनको लागि कयाधुलाई आफ्नो आश्रम लिएर जाँदा भए कसले? नारदले। लिएर कसले भन्दैछ? प्रह्लादले आफ्ना सहपाठीहरूलाई भन्दैछन् कि नारदजीले मेरी आमालाई उहाँको आश्रममा लिएर जानुभयो। लिएर गइसकेपछि उहाँ गएर नारदजीले भन्नुभयो मेरी आमालाई कि तिमी कुनै पनि प्रकारको चिन्ता नगर, जबसम्म तिम्रा पति तपस्या गरेर वापिस आउँदैनन् तिम्रो उहाँ असुरक्षा हुन्छ, तिमीलाई उहाँ सुरक्षा दिने कोही पनि छैन, तिमी मेरी छोरी भएर यही आश्रममा बसिरह, तिमीलाई केही कुराको पनि यहाँ डर हुँदैन, कुनै पनि देवी देवताहरूले तिमीलाई मार्ने चेष्टा गर्दैनन् यहाँ, तिमी यहीँ बस भनेर। अनि कयाधुले पनि जो आज्ञा भनिसकेपछि अनि अब ऋषि महर्षिहरूको त कामै के हुन्छ, भगवानको भजन गर्ने, ओम नमो नारायण गर्ने, श्रीमन नारायण नारायण हरि हरि भन्ने, ओम नमो भगवते वासुदेवाय मन्त्र जाप गर्ने, अनि भगवानका चर्चा गर्ने। अनि कयाधुले पनि त्यो देवर्षि नारदजीको आश्रममा त्यो चर्चाहरू कथाहरू सुन्दै भइन्। अब आज नसुन्ने भोलि नसुन्ने पर्सि दिन त सुन्नै पर्छ, हो कि होइन त? त्यसपछि सुन्न जाँदै भइन्, सुन्न जाँदै भइन्, अनि रस पस्न थाल्यो भगवानको लीला कथामा। अनि त्यसपछि नारदजीले पनि विचार गरौँ, अगाडि आएर कान ठाडा ठाडा बनाउँदा सुन्दैछन् भगवानको लीला कथामा, खुसी पनि हुँदैछन्, रुने ठाउँमा रुँदै पनि छन्, हाँस्ने ठाउँमा हाँस्दै पनि छन्, दुःख मनाउने ठाउँमा दुःख पनि मनाउँदैछन्, हो कि होइन त? आश्चर्य हुने ठाउँमा आश्चर्य पनि हुँदैछन्। यिनीमा सबै कुराहरू रस हुन थाल्यो भने चाहिँ अनि नारदजीले विचार गर्नुभयो, नारदजीले मेरी आमाको गर्भमा मलाई उद्देश्य गरेर अनि भगवत धर्मको अथवा भगवत ज्ञानको कुरा बताउनु भयो, भगवत धर्म भागवत धर्मको उपदेश गर्नुभयो। त्यो उपदेशलाई मैले पनि सुनेको थिएँ। अनि जब गर्भ त्यो कुरा आमालाई त अहिले स्मरण होला नहोला, तर भगवानको कृपाले गर्दाखेरि त्यो कुरा मलाई अझै पनि स्मरण छ कि नारदजीले भागवत धर्मको विषयमा गर्भमा आमालाई के के भन्नुभएको थियो मलाई उद्देश्य गरेर, भलै आमालाई सुनाउनु भएको, तर नारदजीको दृष्टि कहाँ थियो? मेरो तर्फ थियो। त्यसै कारणले मलाई उद्देश्य गरेर मलाई सुनाउनु भएको थियो र त्यो कुरालाई मैले तिमीहरूलाई यहाँ सुनाएको। हेर साथीहरू, यो जुन बालकको बुद्धि छ, यो बुद्धि के छ? समान रूपमा छ। अहिले तिमी हामी कुनै पनि प्रकारको विकारद्वारा युक्त छैनौँ। समय आएपछि हामी विकारित हुन्छौँ। कारणले हाम्रो यो बुद्धिलाई अहिले नै धोइ पखाली गरेर भगवानको चरण कमलमा लगाउनुपर्छ, किनकि आश्रय एउटै छ। एउटा कुरा यो शरीर जुन छ, यो शरीरलाई कुनै पनि प्रकारले म भनेर ठान्न हुँदैन। शरीरका त नौवटा स्वरूप, के अरे शरीरका त छवटा स्वरूप छन्। अस्थि गर्भमा थियो, जायते बडो होइन, ए जायो जन्म्यो, वर्धते बडो, गर्भमा थियो, जन्म्यो, बडो, फेरियो, घटो अनि मरो। शरीरको धर्म हो, यो आत्माको धर्म होइन। आत्माको धर्म, आत्मा भनेको त के हो त भन्दाखेरि आत्मा यो छवटा जुन विकार छन् नि, हुने अनि गर्भमा हुने, अनि त्यसपछि जन्मिने, बढ्ने, फेरिने, घट्ने, मर्ने, यो शरीर हो, आत्मा होइन। आत्माको लक्षण त के के हो भन्दाखेरि आत्मा सदा नित्य हुन्छ, आत्मा अविनाशी हुन्छ, आत्मा शुद्ध हुन्छ, आत्मा एउटै हुन्छ, आत्मा क्षेत्रज्ञ हुन्छ, आत्मा सबै चिजको आश्रय हुन्छ, आत्मा निर्विकार हुन्छ, आत्मा स्वयं प्रकाश हो। आत्मालाई कसैले टर्च बालेर हेर्नु पर्दैन, आत्मा स्वयं प्रकाश हो। आत्मा सबैको कारण हो, आत्मा व्यापक छ, आत्मा असङ्ग छ, आत्मा आवरणले रहित छ, आत्मालाई कुनै चिजले ढाकछोप गर्न सक्दैन। आत्मा के छ? सर्वप्रकाशमान छ। कारणले यो आत्माको जुन 12वटा लक्षण छन्, यी लक्षणहरूलाई नै बुझेर व्यक्तिले आत्मचिन्तन गर्नुपर्ने हुन्छ। हेर साथी हो, किनकि शरीरलाई म मान्नु भनेको अज्ञानको कारणले हो। अज्ञानमा म र मेरो भन्ने भावना हुन्छ। जस्तै घर मेरो हो भनिन्छ, म र घर अलग हो कि होइन त? यो मेरो घर हो भन्दाखेरि घर र म जसरी अलग हुन्छ, त्यस्तै प्रकारले शरीर पनि म होइन, मेरो शरीर हो भन्छ। मान्छेले के भन्छ? हातलाई के भन्छ? मेरो हात हो भन्छ, म हात हो भन्छ र। अनि मेरो हात भनेपछि जस्तै मेरो घर भन्दाखेरि म र मेरो अलग हुन्छ, हो कि होइन? त्यस्तै प्रकारले मेरो हात भन्दाखेरि हात र म पनि अलग रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो हात, खुट्टा, कान, आँखा म होइन, यो के हो? जहाँसम्म जुन म यो आत्मा शरीरमा रहन्जेलसम्म मात्रै मेरो भन्ने भावना हुन्छ, तर मेरो पनि प्राइभेटली मेरो हुँदैन।
यो के हो, एक क्षणिक एउटा बस्नको लागि एउटा धर्मशाला जस्तो एउटा शरीर मात्रै हो। यो शरीर मिलेसम्ममा यो शरीरबाट राम्रो कर्म गरिहाल्नुपर्छ, यो आत्माको खोजी गरिहाल्नुपर्छ, आफूको हो भन्ने कुराको खोजी गरिहाल्नुपर्छ। यहीँबाट नै ब्रह्मपदको साक्षात्कार हुन्छ कि ब्रह्म के, भगवान के, ईश्वर के भन्ने कुराको हामीलाई साक्षात्कार हुन्छ। हामी आत्मालाई जान्यौँ भने परमात्मालाई तुरुन्तै जान्दछौँ। समुद्रको एक गिलास पानी कसैले ल्याएर खिलाएर हामीलाई चटायो भने हामीले बुझ्छौँ कि यो समुद्रको पानी हो, चिन्छ कि चिन्दैनौँ त, हो कि होइन? यो अलिकति नुनिलो नुनिलो छ भने के बुझिन्छ, यो समुद्रको पानी हो भन्ने कुरा। एक घुड्की पिउनाले मात्र पनि समुद्रको पानी हो भन्ने कुरा थाहा पाए जस्तै हामीले आत्मालाई मात्रै जाने हो क्षणमा पनि परमात्मा के हो भन्ने कुरालाई हामीले बुझ्न सकिन्छ। त्यही कारणले पहिला हामीले आत्माको खोजी गर्नुपर्छ, परमात्मा।